दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। विशेष गरी नेपाली काङ्ग्रेस प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भड्किएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। एनपी साउदले प्रधानमन्त्री ओलीलाई गम्भीर आरोप लगाउँदै सरकार संविधान संशोधन छाडेर जुहारीमा केन्द्रित भएको बताएका छन्। यसबारे विशेष रिपोर्ट छ। मन्त्री बाहेक काङ्ग्रेसका अरूले नेकपा एमालेसँग सहकार्य नगर्ने शेखर कोइरालाको निकै ठुलो खुलासा भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछाने बारे निकै ठुलो खुलासा भएको छ। रवि लामिछाने विरुद्ध लागेको मुद्दा सुनियोजित ढङ्गले टालटुल गरेर बनाइएको सोभिता गौतमले बताएकी छिन्। दर्शक महानुभावहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाएको खुलासा भएको छ। रवि लामिछानेमाथि ओली सरकारले लगाएको मुद्दामा दम छैन, सरकारले टालटुल गरेर मुद्दा बनाएको सांसद सोभिता गौतमले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सोभिता गौतमले पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा मुद्दा हालिएको बताएका छन्। कास्की स्थित रोपा गाउँपालिकामा पार्टी कार्यालय उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै सोभिता गौतमले सभापति रवि लामिछाने विरुद्ध लगाइएको मुद्दा कुनै दम नभएको बताएका छन्। उनले भनिन्, हामी नेतृत्वले गरेको गल्ती ढाकछोप गर्ने पुस्ता होइनौँ, तर म एउटा सोच नागरिक भएको हिसाबले, कानुनको विद्यार्थी भएको हिसाबले के चाहिँ भन्न चाहन्छु भने त्यो मुद्दामा दम छैन, त्यहाँ टालटुल गरेर मुद्दा बनाइएको छ। रवि लामिछानेको जित हुन्छ, यो सरकारले फसाएको उनले बताएका छन्। नेपाली जनताले आशा र विश्वास गरेका सभापति रवि लामिछानेलाई न्यायालयले भने न्याय दिनेमा आफूले विश्वास राखेको बताएका छन्। साथै सांसद सोभिता गौतमले सरकार भ्रष्टाचारका काण्डमा दबाउन उद्धृत रहेको बताएकी छिन्। रासपाले सरकारमा गएर भ्रष्टाचारका फाइल खोल्दै कारवाही अगाडि बढाएपछि हतारमा काङ्ग्रेस एमाले सरकार बनेको र भ्रष्टाचारका काण्डहरूको अनुसन्धान रोकिएको उनको दावी रहेको छ। सोभिता गौतमले हिजोका दिनमा गुपचुप पारिएका भ्रष्टाचारका फाइल राष्ट्रिय स्वतन्त्र पार्टीले सदन र सडकमा रहेर उजागर गरेपछि ढाकछोपका लागि काङ्ग्रेस एमालेको सरकार बनेको बताएका छन्। उनले भने, रासपा आएपछि के भयो भन्दा भ्रष्टाचार गरेको थाहा भयो, कहाँ कहाँ भयो भन्ने थाहा भयो, पोखरामा 10 अर्ब बढी भ्रष्टाचार भएको थाहा भयो, वाइट बडीमा भ्रष्टाचार भएको थाहा भयो, वर्षौंदेखिको गिरिबन्धुको भ्रष्टाचार पनि बाहिर आयो। अहिले संसदीय छानबिन समितिको नजिर बसालिहाल्यो, अब हाम्रो पनि पालो आउँछ भनेर त्यसलाई ढाकछोप गर्ने काम भएको छ। भुटानी शरणार्थी काण्डको फाइल खोलिएको थियो, प्रक्रिया धेरै अगाडि बढिसकेको थियो, अब हामीलाई छोड्दैनन् भनेर त्यसलाई पनि दबाउने काम गरिएको छ। यो जनताले देखेका छन्, मनमा राखेका छन्, सोभिता गौतमले भनिन्। रवि लामिछानेमाथि लगाइएको मुद्दामा दम छैन, सरकारले टालटुल गरेर मुद्दा बनाएको उनले बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछाने बारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक नेता भने सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारमा गएका मन्त्रीहरू बाहेक अरू कसैले एमालेसँग सहकार्य गर्न आवश्यक नभएको बताएका छन्। नेपाल थारू सङ्घ नवलपुरको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले भोलिको प्रतिस्पर्धी एमाले नै हुन्छ भन्ने कुरा ख्याल गर्नुपर्ने बताएका हुन्। उनले भने, प्रतिस्पर्धीसँग सहकार्य गरेर सङ्गठन बन्दैन, हामीले गलतलाई गलत भन्नुपर्छ अनि मात्रै हामी अगाडि बढ्छौँ। काङ्ग्रेस र एमाले सरकार बाहिरको संयन्त्र बनाएको छ। कुनै पनि लोकतान्त्रिक मुलुकमा त्यस्ता संयन्त्रहरूले सरकारले चलाउन सक्दैनन् र सक्नै पाउँदैन। नेता कोइरालाले संयन्त्र बनाउन नहुने भन्दै जिल्ला स्तरमा संयन्त्र बनाएको भए तोड्न निर्देशन दिएका छन्। नेता शेखर कोइरालाले सरकारले संविधान संशोधनबारे एक सिनको नभाँचेको बताएका छन्। भ्रष्टाचार पनि बढिरहेको भए पनि मन्त्री र प्रधानमन्त्रीहरू नीतिगत निर्णय भनेर पम्सिएको उनको आरोप रहेको छ। नेता कोइरालाले सरकारले ल्याएको नीति तथा कार्यक्रम राम्रो भएका र अब कार्यान्वयन प्रक्रियामा चुक्न नहुने बताएका छन्। यसैबीच उनले नीति तथा कार्यक्रम राम्रो ल्याउने तर कार्यान्वयनका पक्षमा काम गर्न नसक्ने पहिलेदेखि नै सरकारको कमजोरी रहेको बताएका छन्। डाक्टर कोइरालाले भने नीति तथा कार्यक्रमको राम्रो छ तर कार्यान्वयन पक्षमा ध्यान दिनुपर्छ। सतै नीति तथा कार्यान्वयन फितलो हुँदा समस्या हुने गरेको उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच मन्त्री बाहेक काङ्ग्रेसकाहरूले एमालेसँग सहकार्य नगर्ने डाक्टर शेखर कोइरालाले बताएपछि अब ओली सरकार ढल्न सक्ने सङ्केत देखिएको छ। दर्शकवृन्द, यसैबीच यता एनपी साउदले सरकार संविधान संशोधन छाडेर जुहारीतिर केन्द्रित भएको गम्भीर आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता एनपी साउदले यस्तो गम्भीर आरोप लगाएपछि नेकपा एमाले झन भड्किएको छ। काङ्ग्रेसका प्रभावशाली नेता एनपी साउदले दुई तिहाईको सरकार संविधान संशोधन तथा परिमार्जन भन्दा जुवारीमा मात्रै केन्द्रित रहेको टिप्पणी गरेका छन्। शनिबार काङ्ग्रेस कास्की क्षेत्र नम्बर 2 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै एनपी साउदले यस्तो टिप्पणी गरेका हुन्। दुई तिहाईको सरकार संविधानमा परिमार्जन गर्नेतिर जाला भनेर हामीले सोचेका थियौँ, नेता साउदले भने, तर सरकार खालि जुवारीमा मात्रै केन्द्रित भएको देखिन्छ। काममा जानुपर्ने र जनतालाई राहत दिनुपर्ने सरकार अहिले शिक्षकलाई कहिले कर्मचारीलाई जवाब दिने काममा मात्रै गयो भने आफ्ना प्राथमिकता पूरा गर्न र दायित्व निर्वाह गर्न नसक्ने उनले बताएका छन्। संसदभित्र र बाहिर आफूहरू सरकारको बचाउमा लागिरहेको नेता साउदले बताउँदै उनले भने सरकारलाई संसदभित्र डिफेन्ड गरिराखेका छौँ, बाहिर पनि सरकारलाई डिफेन्ड गरिराखेका छौँ, तर भएको वस्तुस्थितिलाई पार्टीभित्र पनि छलफलको विषयवस्तु बनाउनु पर्छ भन्ने आधारमा दुई शब्द मैले यहाँ भनेको बताएका छन्। अर्को प्रसङ्गमा नेता साउदले अहिले मुलुकको शासन प्रणाली अत्यन्तै महँगो भएको पनि बताएका छन्। धेरै एक्सपेन्सिभ भयो राज्य प्रणालीले नेपाली जनताले यति ज्यादा महँगो शासन प्रणाली बेहोर्न नसक्ने बताएका छन्। शासन प्रणालीमा जति साधारण खर्च बढ्छ त्यति विकासका सम्भवहरू कम हुने किन गरेका छन् भने विकास खर्च त्यति घट्छ उनले भने। अब संविधान संशोधन गरेर शासन प्रणालीमा हुने खर्च घटाउने विषयतर्फ ध्यान केन्द्रित गर्नुपर्ने उनले जोड दिएका छन्। महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका नेताहरूले बैठकमै अब ओलीको विकल्प खोजिनुपर्ने आवाज उठाएका छन्। यसैबीच सरकारको नीति तथा कार्यक्रमप्रति काङ्ग्रेस सांसदहरूले असन्तुष्टि जनाउँदै बैठकमै भने हाम्रो नारा खोइ एमालेको बोकेर हिँडिदिनु पर्ने हो भन्ने प्रश्न उठाएका छन्। दर्शक महानुभाव, नेपाली काङ्ग्रेसका सांसदहरूले सरकारको नीति तथा कार्यक्रमप्रति असन्तुष्ट व्यक्त गरेका छन्। नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको लहसो हलमा जारी दलको बैठकमा बोल्ने सांसदहरूले नीति तथा कार्यक्रमप्रति असन्तुष्ट व्यक्त गरेका छन्। बैठकमा सहभागी एक सांसदका अनुसार केही सांसदहरूले शुक्रबार संसदमा प्रस्तुत भएको सरकारको नीति तथा कार्यक्रमप्रति असन्तुष्टि देखाएका हो। ती सांसदहरूले भने केही माननीय ज्यूहरूले सरकारको नीति तथा कार्यक्रमप्रति असन्तोष व्यक्त गर्नुभयो। नीति तथा कार्यक्रमले गठबन्धन भन्ने कुरा बिर्सियो भन्ने उहाँहरूको कुरा छ। बैठकमा सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले काङ्ग्रेसको समुन्नत नेपाली समृद्ध नेपाल नारालाई नीति तथा कार्यक्रममा नसमेटेको प्रति आपत्ति जनाएका छन्। नीति तथा कार्यक्रमले गठबन्धन भन्ने कुरा बिर्सियो भन्न मलाई अनुभूति गरेको छ। अब हामी खुसी नेपाली समृद्ध नेपालको नारा बोकेर हिँड्ने हो, एक सांसदको भनाइ उद्धृत गर्दै ती सांसदले बताएका छन्। केही सांसदहरूले आगामी आर्थिक वर्षका लागि बजेट तर्जुमा गर्दा नीति तथा कार्यक्रम जस्तै भई काङ्ग्रेसलाई गाह्रो हुने पनि धारणा राखेका छन्। बजेट बनाउने विषयमा हामी पनि यस्तै परिस्थिति भयो भने हामीलाई अप्ठ्यारो हुन्छ, सांसद सीता गुरुङलाई उद्धृत गर्दै ती सांसदले भने। यसैबीच यसमा ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। बैठकमा राष्ट्रपतिसँग जोडिएको सुत्केरी कार्यक्रमलाई निरन्तरता नदिएको विषय पनि उठेको छ। राष्ट्रपति काङ्ग्रेसको हुँदा र अरूको हुँदा फरक दृष्टिकोण हो कि के हो? सांसद गुरुङले बैठकमा भने राष्ट्रपतिसँग जोडिएको सुत्केरी कार्यक्रमलाई निरन्तरता दिने विषय पनि हटाइएको भन्दै नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले ओली सरकारको विकल्प खोज्नु पर्ने बताएका छन्। दर्शक महानुभावहरू, यता भने शेखर कोइरालाले सरकारले गभर्नर नियुक्ति नगरेर संविधान मिचेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसले बाध्यतामा नेकपा एमालेसँग मिलेर सरकार गठन गरेको बताउँदै यस्तो बताएका छन्। प्रेस युनियन नवलपुरले कावासोतीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै दुई दुई महिनामै सरकार परिवर्तन हुन थालेपछि एमालेसँग मिल्न बाध्य भएको बताएका छन्। उनले पहिलो, दोस्रो, तेस्रो, चौथो पार्टी मिलेर सरकार बनाउने र दोस्रो पार्टी सधैँ विपक्षीमा बस्ने गरेको अभ्यासलाई दुई ठुला पार्टी मिलेको बताएका छन्। उनले भने अहिले सरकारको नेतृत्व काङ्ग्रेसले लिएको छैन, एमालेका अध्यक्ष ओलीजीले लिनुभएको छ। 7 बुँदे सहमति भनेको छ, संविधानमा परिमार्जन गर्ने भनिएको छ, दण्डहीनताको अन्त्य र सुशासन दिने, डेलिभरी राम्ररी गर्ने, राम्ररी दिने भनिएको छ, सधैँ देशको आर्थिक अवस्थामा सुधार गर्ने भनिएको छ। गभर्नरको पदावधि सकिनु अघि नै नयाँ गभर्नर नियुक्ति गर्न सिफारिस भइसक्नुपर्ने, तर अहिले गभर्नरको म्याद सकिएको 2 महिना भइसक्दा पनि नयाँ गभर्नर नियुक्ति नगरेर संविधान मिच्ने काम गरेको आरोप उनले लगाएका छन्। यो सरकारले सुशासन दिनै नसकेको समेत आरोप उनले लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यो संसार छोड्नु अगाडि अर्थात् दुनियाँबाट बिदा हुनु अगाडि समाजवादको आधार तयार पारेरै मर्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादको आधार तयार पारेर मात्रै यो दुनियाँबाट बिदा हुने सङ्कल्प लिएको आफूले बताएका छन्। दक्षिणकाली नगर समितिको चौथो नगर सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। पछिल्लो पटक पार्टीले आयोजना गरेको तराई मधेस जागरण अभियानबाट आफूलाई अझै उत्साह थपिएको बताउँदै सङ्गठन निर्माणका लागि पार्टी पङ्क्तिलाई निर्देशन दिएका छन्। सुशासन, सामाजिक न्याय र आर्थिक न्यायका लागि एकपटक सबैले दृढ सङ्कल्पका साथ सङ्गठन निर्माण विस्तारको आवश्यकता छ, पूर्व प्रधानमन्त्री प्रचण्डले भने।